दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्र के भइरहेको छ, आज संविधान दिवसमा कसरी मनाइरहेको छ, दलहरूले कस्तो कस्तो कारोबार गरिरहेका छन् र कस्तो कार्यक्रम गर्ने संलग्नतामा अगाडि बढिरहेका छन्, अन्तरिम सरकारमा रहेकी प्रधानमन्त्री सुशीला कार्कीले कस्तो चेतावनी दिनुभएको छ, कसरी अगाडि बढ्दैछ त देश, यी र यस्तै समाचारको बीच हामी उपस्थिति हुने गर्दछौँ। हामी उपस्थिति भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। संविधानभित्र रहेर जेनजी आन्दोलनको सम्बोधन आवश्यक रहेको उपराष्ट्रपति यादवको भनाई। संविधान विरोधी गतिविधिलाई समयमै बुझ्न जरुरी छ, सभामुख घिमिरे। जेनजी आन्दोलनले संविधानको निरन्तरतामा अझ विस्तार र परिमार्जन गरेको भन्दै प्रचण्डले दिए यस्तो सन्देश। आफ्नै पार्टी कार्यालयहरूमा संविधान दिवस मनाउँदैछन् दलहरू। नेपाललाई अमेरिकाले भन्यो संविधान पालना गर्ने पारदर्शिक सरकारलाई समर्थन गर्नेछौँ। धन्यवाद जेनजी, अब प्रष्ट मार्ग चित्रमा अघि बढ्नु पर्दछ। ओली पार्टी कार्यालयमा जाने भनेपछि ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरियो। देउबा निवासमा पैसाको सुरुङ भेटिएको समाचारको सचिवालयले गर्नेछ खण्डन। प्रतिनिधि सभा नरहेको अवस्थामा राष्ट्रिय सभालाई अझ जिम्मेवार बनाउनु पर्ने उपाध्यक्ष घिमिरेको भनाई। संविधान कार्यान्वयनबाटै मुलुकको निकास पाउन सक्ने सबैजनाको एउटै मत। नारायणगढ मुगलिङ सडक खण्ड दुईतर्फी सञ्चालनमा आइसकेको छ। आज संविधान दिवस टुडी खेलमा झाँक्री नहुने भएको छ। झाँक्री लगायतको कार्यक्रम नहुनेछ। सबैले आफ्नो पार्टी मनाउनेछन्, पार्टी कार्यालयमा संविधान दिवस मनाउनेछन्। जेनजी आन्दोलन एमालेका नेता पौडेलद्वारा क्षमा याचना, निष्पक्ष छानबिनको माग। आगजनीबाट जलेका सवारी भवनहरू र सवारी साधनहरू लगायत सवारी भवनहरूमा रङरोगन गर्न थालियो। गाडी चल्छन् चल्दिनन् थाहा छैन, तर भवनहरू कै कै भवनहरू कामयाब हुन सक्ने ठम्याइ। सत्ता बागडोर सम्हालेको यति बेला अन्तरिम सरकारले कसरी चाल्ला त, कसरी गर्ला त सरकारले देशको विकास? फागुन 21 गते संविधान सभा निर्वाचन हुन्छ कि हुँदैन, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान भनेर भनेको होइन, केपी शर्मा ओलीको अभिव्यक्ति। पार्टी कार्यालयमै संविधान दिवस मनाउँदै एमाले बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। संविधान जनताले पटक पटक गरेको क्रान्ति सङ्घर्ष र लोकतान्त्रिक आन्दोलनमा उपलब्धि भएको हो, देउबाको भनाई। परिवर्तन प्रेमी शक्तिहरू बीच दह्रो एकताको आवश्यक रहेको अध्यक्ष दाहालको भनाई। संविधान दिवस उपलब्धि र उत्सव, चुनौती र स्मरण, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनमा प्रहरीले नभएका सञ्चालित हतियारसँग गोली हानेको आरोप लगाएका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनका क्रममा प्रहरीसँग भएको झडप स्वचालित हतियारले गोली नहानिएको दावी गरेका छन्। संविधान दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै उनले आन्दोलनमा भएको घुसपैठको छानबिन गर्नुपर्ने समेत बताएका छन्। ओली तत्कालीन सरकारको प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश नदिएको प्रश्न पारेका छन्। ओलीले भनेका छन्, आन्दोलनमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूको हिंसा मचाएर हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्न आदेश नदिएको, प्रहरीसँग नभएको स्वेच्छाचारी हतियारले गोली हानेको घटनाको छानबिन गर्नुपर्दछ। त्यस घटनाप्रति म फेरि दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली एवं घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। ओलीले थप भनेका छन्, प्रधानमन्त्रीबाट मेरो राजीनामा सिंहदरबारमा जलाइएको छ, नेपालको नक्सा जलाइएको छ, देशको निशानी मेटाउन खोजिएको छ। जनप्रतिनिधि संस्था, न्यायालय र व्यापारिक प्रतिष्ठान र राजनीतिक दलका कार्यालय, तिनका नेता कार्यकर्ताको घर, व्यक्तिगत सम्पत्ति छानी छानी खरानी बनाइएको छ। हाम्रा युवाहरूले काजी भीम मल्लको मृत्युदण्डबारे इतिहास पक्कै पढ्नु भएको छ। देशको सिमाना विस्तारै गरेर फर्केका भीम मल्ललाई देश फर्किन साथ काटी पिटी गरेर पछुतो मानेका थिए र पछि विकल्प गाह्रो भयो भनेका थिए। अर्थात् बाहिर गएर विस्तार गरिएका असन्तोषजनक परिमाणहरू छताछुल्ल मात्र काम लाग्छ। त्यस पछुतोले नै हामीलाई थाहा छ कि यो देशलाई कसरी हामीले समृद्ध बनाउनु पर्दछ, कसरी अगाडि लैजानु पर्दछ। तर यहाँ त सबैले दम्भ देखाएर दम्भको आधारमा यस्तो बताइएको छ। टोडीखेलमा संविधान दिवस मनाइँदै।
काठमाडौँ टुडीखेलमा नेपाली सेनाले संविधान दिवस मनाउने भएको छ र यति बेला मनाउने तयारी गरिरहेको छ। सेनाले आफ्नै पारामा आफ्नै तरिकाले संविधान दिवस मनाउने बताइरहेको छ। घर ध्वस्त भएपछि आफन्तको शरणमा नेताहरू। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको अर्घाखाँची सन्देहका एक हट्टेटारी स्थितमा घर आन्दोलनकारीले भदौ 24 गते आगोजानी र तोडफोड गरेका थिए। श्रीमती दिपा आचार्यले लामो समय शिक्षक पेसामा रहेर बनाएको उक्त घर आन्दोलनकारीहरूले क्षणभरमै ध्वस्त पारिदिए र केही दिन आफन्तहरू कहाँ बसेपछि दिपा अहिले मुख्यमन्त्री निवास दाङ देउखुरी पुगेकी छन्। मुख्यमन्त्रीका प्रेस सल्लाहकार दशरथ घिमिरेका अनुसार उक्त घरमा मुख्यमन्त्री कहिलेकाहीँ मात्र जाने गरेका थिए। अरू बेला आन्टी दिपा बस्नु भएको घर नै ध्वस्त भएपछि बास खोज्नु परेको उनले बताएका छन्। त्यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीको दाङ तुलसीपुर उपमहानगरपालिका 6 ढुङ्ग्री गाउँमा रहेको घर पनि आन्दोलनकारीहरूले आगजनी गरेका छन्। घरमा क्षति भएपछि उनी आफन्तहरूको शरण लिन बाध्य भएका छन्। चौधरीकी बिरामी वृद्ध आमालाई उपचारका लागि काठमाडौँ लगिएको छ भने परिवार आफन्तहरू कहाँ छन्। ध्वस्त भएको घर पूर्ण रूपमा मर्मत नगरी बस्न नमिल्ने भएको छ। एमाले उपाध्यक्ष पौडेलद्वारा आफ्नो हिंसाका गल्ती कमजोरीप्रति क्षमा याचना गरेका छन्। नेकपा एमालेको उपाध्यक्ष तथा पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पार्टी राजकीय जिम्मेवारी निर्वाह गर्ने क्रममा भएका आफ्ना हिंसाका गल्ती कमजोरी र भुलचुकहरूप्रति क्षमा याचना गरेका छन्। संविधान दिवसमा र संविधान दिवसको अवसरमा दिनुभएको सन्देश पौडेलको विगतका एमाले लिएका निर्णय, गरेका काम र तिनको परिमाणका सम्बन्धमा गम्भीर समीक्षा हुने भन्दै युवा शक्तिको निर्णायक योगदान रहेको र गतिशील र परिवर्तनको प्रवाह शक्तिको भूमिकाबाट पार्टीलाई स्थापित गर्ने जिम्मेवारी आएको बताएका छन्। उनले जेनजी आन्दोलनको क्रममा भएको हिंसा, हत्या, तोडफोड र आगजनीको निष्पक्ष छानबिन गर्न, दोषीलाई कानुन बमोजिम कारबाही गर्न र क्षतिग्रस्त सार्वजनिक तथा निजी संरचनाहरूको यथाशीघ्र पुनर्स्थापना गर्न सरकारसँग माग गरेका छन्। नारायणगढ मुगलिङ सडकखण्ड दुईतर्फी सञ्चालन भइसकेको छ। नारायणगढ मुगलिङ सडकखण्ड दुईतर्फी सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार गैराती 10:55 बजे समयमा चितवनको इच्छा कामना गाउँपालिका 5 तुइन खोलामा सुक्खा पहिरो खस्दा सडक दुईतर्फी अवरुद्ध भएको थियो। अवरुद्ध सडकको पहिरो पञ्चाई राति 11:55 बजेतिर एकतर्फी सवारी सञ्चालन ल्याएकोमा आज बिहान 7 बजेर 15 मिनेटदेखि नै दुईतर्फी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिएका छन्। उनका अनुसार पहिरोसँग खसेको ढुङ्गाले लागेर ना 6 ख 1522 नम्बरको बसको अगाडि सिसामा क्षति पुगेको छ। जनताले पटक पटक गरेको क्रान्ति सङ्घर्ष र क्रान्तिबाटै लोकतन्त्रको एउटा महत्त्वपूर्ण उपलब्धि संविधान भएको सभापति देउवाको भनाइ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको संविधान नेपाली जनताको पटक पटक गरेको क्रान्ति सङ्घर्ष र लोकतान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। संविधान दिवसका अवसरमा आज जारी गरिएको सन्देशमा उहाँले मुलुकमा लोकतान्त्रिक स्थापना र पुनर्स्थापनाका लागि भएका ऐतिहासिक क्रान्ति सङ्घर्ष र जनआन्दोलनको उपलब्धि स्वरूप संविधान सभाबाट संविधान जारी भएको उल्लेख गर्नुभएको हो। यस अवसरमा सभापति शेरबहादुर देउवाले आफ्नो जीवन उत्कर्षमा रहेको र सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदको सम्पूर्ण बलिदानबाट उच्च कदर गर्दै संविधान दिवसका अवसरमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सन्देशमा सभापति देउवाले काङ्ग्रेसको नेतृत्वमा जनताका निर्वाचित प्रतिनिधिद्वारा असोज 3बाट 2072मा संविधान सभा पारित भएको संविधान घोषणा भएको बताउनु भएको छ। संविधानले लोकतान्त्रिक मानव अधिकार र सामाजिक न्याय विश्वव्यापी मान्यता र आत्मसात गर्दै सबैको हक अधिकार सुनिश्चित गरेको छ। संविधान जारी भएको एक दशक पुरा भएको र ऐतिहासिक दिनलाई सबै गौरवका साथ स्मरण गर्दै रहेर नागरिकले आफू स्वतन्त्रता सम्मान भएको महसुस गर्दै प्रत्येक वर्ष उत्सव उल्लासका साथ संविधान दिवस मनाउँदै आएको उहाँले सन्देश उल्लेख भएको छ। उहाँले न्याय सम्पादन र स्वतन्त्रता एवं बहुदलवादमा आधारित बहुदलीय संविधान लोकतन्त्र व्यवस्था र स्थापना गर्न पटक पटक भएका राजनीतिक एवं सामाजिक क्रान्ति, सङ्घर्ष र आन्दोलनमा आफ्नो प्राण उत्सर्ग गर्ने महत्त्वका साथ महान सपुतहरूलाई संविधान दिवसको यस पावन अवसरमा उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै संविधान दिवसको शुभकामना व्यक्त गरेको शेरबहादुर देउवाले उल्लेख गर्नुभएको छ। परिवर्तनको प्रेममा शक्ति दह्रो एकता आवश्यकता रहेको अध्यक्ष दाहालको भनाई। माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले देशको सबै लोकतन्त्रवादी गणतन्त्रवादी परिवर्तन प्रेमी शक्तिबीच दह्रो एकताको आवश्यकता औँलाएका छन्। संविधान दिवसका अवसरमा आज शुभकामना व्यक्त गर्दै उनले लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र नै उल्लेख गर्दै संविधान र लोकतन्त्रको रक्षा मार्फत राष्ट्रको स्वतन्त्रताको सुरक्षा गर्नु सबै नेपालीको साझा कर्तव्य रहेको बताएका छन्। भर्खरै जेनजी आन्दोलनमा आइपुग्दा समयले संविधानको निरन्तरतामा अझ विस्तार र परिमार्जन गरेर उल्लेख गर्दै अहिलेसम्म सबैभन्दा बढी उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्नुपर्ने दाहालको भनाइ छ। यही भदौ 23 र 24 गते घटनाहरूले स्वतन्त्र, निष्पक्ष र उच्च स्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सरकारसँग माओवादीको माग छ। मलाई विश्वास छ, जेनजी आन्दोलन लोकतन्त्र विरोध होइन, बरु यथाशीघ्र स्थिति र तटस्थवादी शासन प्रणालीहरूको विरोध गर्न उन्नत लोकतन्त्रको पक्षधर हो। त्यही हुँदाहुँदै पनि 23 र 24 भदौमा आन्दोलनलाई एउटै कोणबाट हेर्न सकिँदैन। भदौ 23 को आन्दोलन वास्तविक जेनजी आन्दोलन थियो, दाहालको भनाइ छ। जलेकै कार्यालयमा संविधान दिवस मनाइँदै एमाले माओवादीहरू। नेकपा एमाले माओवादी आगजनीबाट ध्वस्त भएका पार्टी केन्द्रीय कार्यालय, पेटी केन्द्रीय कार्यालयहरूमा यति बेला संविधान दिवस मनाइरहेका छन्।